छैन, सिङ्गुलर गड जो एक मात्र हुनुहुन्छ, उसको मिनिङ छ क्रिएटर। त्योभन्दा तल छ अरू फलन एन्जल्स। स्वर्गमा सयौँ करोड स्वर्गदूतहरूमा मात्र बुझाउँछन्, तर हामीहरू जो इसाई भएका छैनौँ, सबै हिन्दू दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले तल भगवान पहिलो लेभल धरतीमा जन्म लिएका मानव भएर जो महामानव सुपर ह्युमन बिङ्स भएर जन्मेका, तर मानिसले भगवान भनेर बुझ्छन्। भगवान भन्दाखेरि ईश्वर सोच्छन्, त्यो होइन, त्यही हो। त्यस कारण यो चार लेभल छ। यो अक्सफोर्ड डिक्सनरीमा हेर्नु होला, यो चारवटा शब्द, एउटा क्यापिटल लेटर जीबाट GOD, त्यो हेर्नु होला त्यसको मिनिङ। अर्को एन्जल्स भन्ने हेर्नु होला, अर्को फलन एन्जल्स भन्ने हेर्नु होला। त्यसमा क्लियर लेखेको छ फलन एन्जल्सको पछाडि casted out from the heaven because they rebelled against God भनेको, स्वर्गबाट फ्याँकिएका किनभने तिनीहरू अनाज्ञाकारी, स्वर्गमा अनाज्ञाकारी भएर धरतीमा झारिएका, झार जङ्गल र ढुङ्गा माटोमा रहेका यी दुष्ट आत्मा भन्छ। किनभने स्वर्गमा आज्ञा नमान्दा दुष्ट नाम कहलियो अनि धरतीमा आएर झरे ती आत्मा त आत्मा त्यो हो यो पत्रिकामा। झारिएका स्वर्गदूतले हामीले पापमा फसाए, नगर भनेको कुरा गराएर, नखा भनेको कुरा खाएर पापमा फसाएर कालो पाप आयो। तब ईश्वर हाम्रो बिच फाटो पर्यो। तर फाटो पुरा गरेर ईश्वर कहाँ भेटाउनलाई हामी पूजापाठ, दान दक्षिणा, तीर्थ व्रत गर्छौँ, गरिरहेका छौँ, तर पनि ईश्वर कहाँ पुगेका छैनौँ। र अहिले अन्तमा अन्तिमको युग आइसक्यो। यसकारण अन्तमा परमेश्वरले एउटा कृपा गर्नुभएको छ, येशूलाई पठाउनु भयो, यो पाप मेटाउनलाई येशूलाई पठाउनु भयो। तपाईँ र मेरा पापको निम्ति येशूलाई मात्र थाहा छ, किनभने उहाँ मृत्युपछि उठेर आउनुभयो शरीरैसँग। आत्मा आयो भने त भूत भनिने थियो, तर चिहानबाट शरीरैसँग उठेर आउनुभयो, बौरी उठ्नुभयो। अनि त्यहाँपछि 40 दिन 40 रातसम्म सबै पुग्न सक्दैन येशूले भन्नुभयो। त्यसैले बाटो एक मात्र छ, सबै एकै हुन् नभन्नुहोस्, सबै एकै हुँदैनन्, एक मात्र।
आनन्दमय ठाउँमा जानलाई येशूमै पाप क्षमा माग्नुपर्छ। येशूले मात्र पापको मूल्य तिर्यो भने हामी पाप रहित हुन्छौँ, तब मात्र मृत्युपछि हामी स्वर्ग जान सक्छौँ। नत्र भने हामी धर्मकर्ममा असल कार्यलाई स्वर्ग पुग्छौँ, असल कार्य गरेर नै स्वर्ग पुग्छौँ भन्यौँ भने असम्भव प्रयास हो। प्रयास राम्रो, तर त्यो असम्भव प्रयास छ। त्यसकारण येशूमा विश्वास बिना मुक्ति छैन, यो कुरा यसबाट सन्देश छ। हस्, धेरै धन्यवाद।